Simple thing, where have you gone? I'm getting old and I need something to rely on.
शुभकामना मन्तव्यतिर जान चाहन्छु। शुभकामना मन्तव्यका लागि शङ्खरापुर नगरपालिकाका वडा नम्बर 7 का वडा अध्यक्ष राधाकृष्ण श्रेष्ठलाई, 6 नम्बरका वडा अध्यक्षलाई शुभकामना मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कान्छा तिवारीज्यू। आजको यस कार्यक्रमका सभापति एवं तरेली साहित्य प्रतिष्ठानका अध्यक्ष रामेश्वर श्रेष्ठज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति कुलपति भूपाल राईज्यू, शङ्खरापुर नगरपालिकाका प्रमुख रमेश नापीज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका पूर्व शिक्षा मन्त्री देवीप्रसाद ओझाज्यू, उहाँ माथि नआउँदा मलाई पनि खल्लो लागेको छ। त्यस्तै गरी आजको यस कार्यक्रमका विशेष अतिथि उपप्रमुख समिता श्रेष्ठज्यू लगायत मञ्चमा आसीनरत आजको यस पुस्तक प्रकाशनका लेखकज्यूहरू, अग्रज साहित्यकर्मीज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापक लगायत शिक्षक प्रतिनिधिज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनी सबैमा जोजलपा नमस्ते फ्याफुल्ला। सर्वप्रथम तरेली साहित्य प्रतिष्ठानको 12औं वार्षिक उत्सवको उपलक्ष्यमा प्रतिष्ठानका सम्पूर्ण परिवारलाई म धेरै धेरै बधाई दिन चाहन्छु र भविष्यमा पनि निरन्तर अगाडि बढ्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यसै गरी पुस्तक लोकार्पण कार्यक्रममा जुन लेखकहरूले आज पुस्तकहरू लेख्नुभएको छ उहाँलाई पनि बधाई दिन चाहन्छु र पुरस्कार पाउनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि बधाई दिन चाहन्छु।
भाइ बहिनीहरूलाई उपत्यका विद्यार्थीलाई एकजना।
ए हस्, सबै पुरस्कार प्राप्त गर्ने सम्पूर्ण महानुभावहरूलाई म बधाई दिन चाहन्छु। र मलाई लाग्दछ जसरी एउटा स्वस्थ व्यक्ति हुनको निम्ति स्वस्थ व्यक्तिलाई भिटामिन चाहिन्छ, प्रोटिन चाहिन्छ, क्याल्सियम चाहिन्छ, त्यस्तै गरी एउटा स्वस्थ र सबल समाज निर्माण गर्नको निम्ति पनि साहित्य अत्यन्त महत्त्वपूर्ण छ। साहित्य समाजको ऐना हो, जीवनको कसी हो, सहजीवनको घोतक हो र सृजनाको संसार हो। त्यसै गरी जुन रूपमा यो तरेली साहित्य प्रतिष्ठानले जुन यो सृजनाको संसारमा थप सृजना दिलाउनको निम्ति जुन रूपमा यहाँ अग्रज संस्थाहरूलाई जुन एउटा मञ्च दिएको छ, त्यस्तै गरी मैले देख्दछु विभिन्न विद्यालयहरूमा भाइ बहिनीदेखि नै एउटा साहित्यमा आकर्षण गर्नको निम्ति, एउटा सृजनात्मक कामको लागि अगाडि बढाउनको निम्ति जुन यो तरेली साहित्य प्रतिष्ठानले काम गरिरहेको छ, त्यसको निम्ति म तरेली साहित्य प्रतिष्ठानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा शङ्खरापुरको साहित्यकारहरू उत्पादन गर्नको निम्ति यो प्रतिष्ठान महत्त्वपूर्ण सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र मलाई लाग्दछ मैले पनि एउटा अब जनप्रतिनिधि भएपछि कम्ती न आफूले यो साहित्य, भाषा, कला, साहित्य विकासको निम्ति मैले वर्षैनी जुन रूपमा एउटा बजेट विनियोजन गरेर काम गरिरहेको छु, विभिन्न सुखद पक्षमध्ये मलाई यो क्षेत्र पनि एउटा आफूलाई सुखद पक्षको रूपमा लिन्छु। मैले भाषा, कला, साहित्यको विकासमा सधैँ आफूलाई वडाबाट प्राप्त हुने बजेटको मिनिमम 10%, यसपालि त 25% बजेट छुट्याएर मैले आफ्नो कामहरू अगाडि बढाएको पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र आज एउटा अहिलेको भाषणको ट्रेन्ड अहिले धेरै मन्तव्य दिइराख्नु मान्छेलाई अहिले रुचि पनि लाग्दैन र अहिले जनताको चाहना अनुसार अगाडि बढ्नु मेरो पनि जिम्मेवारी हो। त्यही अनुसार म धेरै कुरा नराखिकन पूर्ण एकपटक यो तरेली साहित्य प्रतिष्ठानलाई यो 12औं वार्षिक उत्सवको पूर्ण बधाई र शुभकामना दिँदै सम्पूर्ण संस्थाहरूलाई उहाँलाई पनि धेरै बधाई दिँदै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।